विद्यार्थीहरू के भन्दा क्लासरुम जाने अनि क्लासरुमबाट घर जाने, त्यसो गरेर हामीले ती विद्यार्थीहरूले उत्कृष्ट गर्छन् भनेर राज्यले परिकल्पना गर्न मिल्छ? मेरो चाहिँ एउटा मात्रै तर्क के हो भने 73 सालको रिजल्ट उहाँ राज्यले किन ढिला निकाल्यो, त्यसको क्षतिपूर्तिको औचित्य चाहिँ नै राज्यले प्रस्ट्याउनुपर्छ। त्यसैले राज्यको सबैभन्दा ठुलो लगानी हो एक प्रकारले होइन, शिक्षामा लगानी गरेको छ, तर राज्यले पनि लगानी गरेको छ, यता पेरेन्ट्सले पनि निजी विद्यालयमा पढेर पढाए अभिभावकले पनि लगानी गरिरहेको अवस्था छ। यो दोहोरो लगानी गरेर चाहिँ न यसको प्रतिफल राम्रोसँग ल्याउन सकेका छौँ। त्यसैले यो कुरालाई चाहिँ मध्यनजर गरेर यदि सरकारी शिक्षा राज्यले दिने शिक्षाको गुणस्तर नै हामीले उपयुक्त बनाएको खण्डमा दोहोरो लगानी हुँदैन। यसलाई हामीले यो राज्यको स्रोत नै हो, त्यसलाई हामीले अर्को तरिकाले प्रयोग गर्न सक्छौँ। विशेष गरी म पनि एउटा सामुदायिक विद्यालयमा पढेको विद्यार्थी भएको कारणले नेपालको अहिलेको वर्तमान शिक्षाको अवस्था ठ्याक्कै तुलनात्मक रूपमा निजी शिक्षा कस्तो किसिमको छ र सामुदायिक शिक्षा कस्तो किसिमको छ भन्ने कुराको त्यो भोगेरै आएको मैले ठानेको छु। अलिकति अब यहाँ अग्रज मान्यज्यूहरू हुनुहुन्छ, हजुरहरू सामुदायिक विद्यालयमा हजुरहरू पनि पढ्नुभयो होला, तर मलाई चाहिँ नि के लाग्छ भने म पढ्ने बेलासम्म र अहिलेको अवस्था जति जति हामी चाहिँ नि अगाडि बढिरहेका छौँ, यो सामुदायिक विद्यालयको अवस्था चाहिँ झन्झन खस्किँदो क्रममा हो कि जस्तो मलाई लाग्छ। मेरो बुवाहरूले पढ्दाखेरि सबैतिर सामुदायिक विद्यालय हुने, त्यो भएर सामुदायिक विद्यालयमा टिचरहरू अब त्यहाँ सबै भनौँ न एक हिसाबले त्यो गुणस्तरलाई चाहिँ कायम राख्ने किसिमको चाहिँ हुन्थ्यो कि जस्तो मैले महसुस गरेँ बुवाहरूको कुरा सुन्दाखेरि। तर मसम्म आइपुग्दाखेरि मैले कसरी अनुभव गरेर अहिले अब आउने पुस्ताहरूले त्यो सरकारी विद्यालयहरूमा सामुदायिक विद्यालयहरूमा जाँदाखेरि हेर्दाखेरिको अनुभूति देख्दाखेरि चाहिँ झनै धेरै खस्किँदै गएको हो कि जस्तो चाहिँ मलाई महसुस भएको छ। त्यसैले म थोरै त्यो कोणबाट म कुरा राख्न चाहन्छु। पहिलो कुरा चाहिँ नि हाम्रो विद्यालयहरू सबै हिसाबले नेपालको त्यो राजधानीमा होस् चाहे दूर दराजमा होस्, विद्यालयको संरचना एकै किसिमको हुनुपर्छ जस्तो मलाई लाग्छ। यदि हामीले कोही विद्यार्थीलाई हामीले उत्कृष्ट बनाउने चाहना राख्छौँ भने उनीहरूलाई दिने कुरा पनि हामीले समान हुनुपर्छ। राज्यले विद्यार्थीहरूलाई दिने कुरा समान हुनुपर्छ। राजधानीमा हुँदा चाहिँ नि धेरै कुराहरूको सुविधा हुने, दूरदराजमा हुँदाखेरि चाहिँ सुविधा नै नहुने भयो भनेदेखि दूरदराजमा चाहिँ हामीले अन्याय गरेको हुन्छ। त्यसैले यो राज्यले शिक्षामा लगानी गर्दाखेरि दूरदराजलाई पनि केन्द्रमा राखेर समान हुने किसिमले गर्नुपर्छ। अलिकति दूरदराजमा बढी गर्नुपर्ने होला, तर त्यो न्यायोचित नै हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले स्रोत साधन वितरण गर्दाखेरि यो इक्वल होइन, इक्विटेबल चाहिँ गर्नुपर्छ। मैले यो कोणबाट चाहिँ हाम्रो राज्यको लगानी हुनुपर्छ भन्ने कुरा राखेँ। पहिलो न्यूनतम आधारभूत आवश्यकता भनेको चाहिँ नि विद्यालय बालमैत्री हुनुपर्छ। हाम्रा अहिलेको भूकम्प पछाडि विद्यालयहरू बनेका छन्, ती विद्यालयहरू चाहिँ नि बालमैत्री बनेका हुन् कि जस्तो महसुस हुन्छ। त्यो पनि कतिवटा कोठा थियो, त्यो गनेर मात्रै त्यो कोठा बनाएको कारणले अपुग भएको जस्तो पनि मैले महसुस गरेको छु। एकै प्रकारको संरचना मैले देखेँ धेरैवटा विद्यालयहरूमा भूकम्प पछाडि बनेका, त्यो हाम्रो भूकम्प पुनर्निर्माण प्राधिकरणले बनाएको विद्यालय हो जस्तो लाग्छ। संरचनामा हामीले ध्यान दिएनौँ भनेदेखि विद्यार्थीहरूले एकै प्रकारले पढाइ गर्नै सक्दैनन्। संरचना एकै किसिमको विद्यालय देख्ने बित्तिकै थाहा हुनुपर्छ। हामीले हुम्लामा जाँदाखेरि पनि त्यो विद्यालय हो भन्ने कुरा टाढैबाट थाहा हुनुपर्छ, काठमाडौँमा पनि त्यो विद्यालय हो भन्ने कुरा टाढैबाट थाहा हुनुपर्छ। विद्यालयको एकै स्वरूप हुनुपर्छ, त्यसमा पनि हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ नि अब एकै प्रकारको गुणस्तर मेन्टेन गर्नको लागि त्यहाँ चाहिँ नि पढाइ क्लासरुम मात्र भएर पनि भएन, त्यहाँ ल्याबको कुराहरू हामीले इन्स्योर गर्न सक्नु पर्यो, लाइब्रेरीको कुरा इन्स्योर गर्न सक्नु पर्यो। यी काठमाडौँमा मेरो निर्वाचन क्षेत्रभित्र, म त राजधानीमा चाहिँ निर्वाचित भएको सांसद हुँ, मेरो क्षेत्रमा विद्यालयहरूमा म भ्रमण गर्न जाँदाखेरि त्यहाँको अनुगमन यसो अवलोकन गर्न जाँदाखेरि कतिवटा विद्यालय सामुदायिक विद्यालयहरूमा अझै पनि ल्याबहरू छैनन्, लाइब्रेरीहरू छैनन्। भनेपछि विद्यार्थीहरू के भन्दा क्लासरुम जाने अनि क्लासरुमबाट घर जाने, त्यसो गरेर हामीले ती विद्यार्थीहरूले उत्कृष्ट गर्छन् भनेर राज्यले परिकल्पना गर्न मिल्छ? उत्तिकै दिनु पर्यो नि ती विद्यार्थीहरूलाई पनि उत्तिकै हामीले अन्य सुविधाहरू पनि दिनुपर्ने हुन्छ जुन चाहिँ विद्यार्थीले न्यूनतम रूपमा पाउनुपर्ने हो। त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। अर्को हामीले सबैभन्दा बढी ध्यान दिनुपर्ने कुरा चाहिँ नि यो अपाङ्ग बालबालिकाको शिक्षाको लागि। अहिले सोलो डोलो त्यही सबैजनाले पढ्ने ठाउँमा त्यही विद्यालयमा व्यवस्थापन गर्ने चाहिँ व्यवस्था छ। म आफै पढ्दाखेरि पनि मेरो एकदमै मिल्ने साथी दृष्टिविहीन हुनुहुन्थ्यो। मेरो साथीलाई म डोराई डोराई हामी चाहिँ नि पढ्यौँ। उहाँको ब्रेल किताब थियो, सबै किताब चाहिँ आउँदैन थियो, जस्तो म्याथ आउँदैन थियो होइन, कति कुराहरू टेक्निकल भएको कारणले गर्दा उहाँहरूलाई किताब आउँदैन थियो। हामीले पढेको कुरा उहाँहरूलाई सुनाएर चाहिँ उहाँहरूलाई हामीले सहयोग गऱ्यौँ। तर त्यो न्यायोचित होइन। मैले राज्यले मेरो लागि जति लगानी गर्छ त्यस्तै अपाङ्गता भएका विद्यार्थीको लागि पनि त्यत्तिकै लगानी गर्नुपर्छ। त्यो हामीले अघि मैले भनेको जस्तो इक्विटेबल भन्ने कन्सेप्टलाई चाहिँ नि सबैले ध्यानमा राख्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा सबैभन्दा इम्पोर्टेन्ट कुरा के पनि हो भने विद्यालय जाने बाटो पनि हामीले एकदम ध्यान दिनुपर्छ। विद्यालय विद्यालय भनेर दुई भौतिक संरचना त्यही विद्यालयको एउटा बिल्डिङ मात्रै हामीले सोच्न हुँदैन। जङ्गलै जङ्गल भएर पनि जानुपर्ने हुनसक्छ। काठमाडौँ भनेर के गर्नु, मेरो निर्वाचन क्षेत्रमा अझै पनि विद्यार्थीहरू चाहिँ नि त्यो अब डाँडा काँडा काटेर जानुपर्छ, खोला खोल्सीहरू जहाँ कति ठाउँमा पुल हुँदैन के हुँदैन। त्यही भएर विद्यालय जाने एउटा स्ट्यान्डर्ड रुट के हो, त्यो स्थानीय तहले अहिले चाहिँ नि विद्यालय हेर्ने भएको कारणले गर्दाखेरि एउटा स्ट्यान्डर्ड रुट कहाँ कहाँबाट कुन कुन गाउँबाट आउने हो, त्यो रुट चाहिँ बालमैत्री बनाउने कुरामा एकदमै हामीले सचेत भएर त्यो कुरा चाहिँ राख्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ नि विद्यार्थीहरूले अब यो ड्रप आउट रेट पनि एकदमै धेरै नै छ, डेटामा छ कि छैन अब त्यो अब नेपाल सरकारले कसरी लिएको छ, तर यो ड्रप आउट रेट पनि नेपालमा अत्यन्तै धेरै छ जस्तो लाग्छ मलाई। अब कक्षा छोड्ने होइन, अथवा कहिले कहिले अब फेल भएर छोड्ने, कहिले कहिले अब आफ्नो चाहिँ बाध्यात्मक परिस्थितिले छोड्ने ती विद्यार्थीहरूलाई पनि कक्षा छोड्नु नपरोस् भनेर कक्षा छोड्न नपर्नको लागि अन्य व्यवस्थापनहरू के हुन सक्छन् तिनका बारेमा पनि हामीले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ नि यो प्रयोगात्मक शिक्षा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने विषय पनि हो जस्तो मलाई लाग्छ। मैले पढ्दाखेरि किताबै घोकेर सबै कुरा चाहिँ किताबमा त्यो जे लेखेको छ त्यही कुरा दिमागमा राखेर चाहिँ पढियो, तर ती कुराहरूलाई प्र्याक्टिकली गर्न पाएको भएदेखि धेरै चाहिँ आफूलाई सेभ गर्न पाइन्थ्यो होला। त्यसैले यो प्रयोगात्मक शिक्षा अलिकति अब प्र्याक्टिकल गर्ने कुराहरू पनि छन् चाहिँ प्र्याक्टिकल चाहिँ 25 नम्बरको आउँथ्यो पहिला, अहिले कति नम्बरको छ कुन्नी। यो प्र्याक्टिकल चाहिँ खासमा गराइँदैन। टिचरहरूले विद्यार्थीलाई क्लासमा कति आउँछ, ढिला आउँछ कि आउँदैन, अथवा ऊ मन परेको हो कि होइन, यो सबै कुरा तजबिजमा शिक्षकले दिने गरेको पनि हामीसँग एकदम उदाहरणहरू धेरै छन्, पर्याप्त छन्। यो प्रयोगात्मक शिक्षा अनिवार्य रूपमा प्र्याक्टिकल गराउने किसिमको कुरा पनि हामीले हेरौँ। र अर्को कुरा चाहिँ नि मैले अघि भने जस्तो कसैलाई चाहिँ नि एकदम राम्रो स्कुलमा पढाउन मन होला, यो पनि डिबेट उठिरहेको हुन्छ नि। कसैलाई चाहिँ नि राम्रो स्कुलमा पढाउनको लागि त्यो किसिमको लगानी गर्नको लागि आर्थिक हैसियत पनि समस्या हुनसक्छ कतिपय अवस्थामा। त्यसैले मेरो कुरा चाहिँ के हो भने न्यूनतम कुरा, न्यूनतम जस्तो विद्यालय गएर क्लासमा पढ्ने, लाइब्रेरीमा जान पाउने, ल्याबमा जान पाउने, सामान्य खेलकुदका कुराहरू सिक्ने एउटा विद्यालयमा हुनुपर्ने न्यूनतम कुरा चाहिँ सबै विद्यालयमा समान हुनु पर्यो। कसैले त्योभन्दा बढी सुविधा दिन्छ, कसैले त्योभन्दा ठुलोमा पढाउन चाहन्छ भने त्यो अरूको कुरा भयो, तर न्यूनतम कुरा चाहिँ एकै हुनुपर्छ। मैले यो कुरामा चाहिँ यो एउटै बेसलाइन बनाउनको लागि मेहनत गर्नुपर्छ जस्तो मलाई लाग्छ। र यसमा अब पेचिलो ढङ्गले उठेको विषय चाहिँ के छ भने ऐन विधेयकमा पनि शिक्षकहरूको विषयहरू छ। अब मलाई यो शिक्षाको धेरै प्रकारको पटक पटक विभिन्न प्रकारको चाहिँ क्लस्टरहरू बनेको रहेछ टिचरहरूको पनि, कहिले को विधिबाट आउनुभएको, कहिले कुन विज्ञापनबाट आउनुभएको, धेरै प्रकारको शिक्षकहरू हुनुहुँदो रहेछ। अनि शिक्षक आन्दोलन पनि एकदमै बृहत हुनुको पछाडि पनि यही रहेछ कारण। अनि अब अहिले पनि यो विधेयकमा हामीले ब्ल्याङ्केट अप्रोच गरिरहेका छौँ, जुन चाहिँ गलत हो जस्तो मलाई लाग्छ। अलिक क्लस्टरिङ गरेर जुन विधिबाट उहाँहरूको इन्ट्री भयो त्यो हरेक विधिलाई एड्रेस गर्ने गरी, त्यो हरेक प्रकारको आएको शिक्षकहरूलाई सम्बोधन गर्ने गरेर उहाँहरूको समस्यालाई पनि इन्कर्पोरेट गर्ने गरेर यो विधेयक आउन जरुरी छ। जस्तो उदाहरणको लागि अब हिजो भर्खरै चाहिँ नि मैले मसँग एउटा समूह भनौँ न, एउटा प्रकारको समूह सरहरू मसँग भेट्न आउनुभएको थियो। म पढेको विद्यालयबाट सरहरू आउनुभएको थियो। अब म स्कुलमा पढ्दाखेरिको सरले मलाई सम्झेर भेट्न आउनु भएपछि मैले उहाँको कुरा सुन्नलाई बसेँ। सुरुमा चाहिँ मैले यो टेक्निकल भाषा बुझिनँ, तर मैले चाहिँ खोतल्दै खोतल्दै जाँदाखेरि के पत्ता लगाएँ भनेदेखि उहाँहरू चाहिँ यो 75 साल अगाडि यो विज्ञापन भए पछाडि जुन टिचरहरू हुनुहुन्छ, रिजल्ट चाहिँ उहाँहरूको पछि भएछ, तर 75 साल भनेको 73तिर चाहिँ विज्ञापन खुलाएको रहेछ। अनि उहाँहरू अस्थायी शिक्षकको रूपमा विद्यालयमा पढाउँदै आउनुभयो। कति वर्ष चाहिँ हुन्छ? अहिले यहाँ 7 वर्ष भनेर विधेयकमा लिएर आएको रहेछ। पढाएको चाहिँ नि 14 वर्ष छ भनेदेखि 7 वर्ष मात्रै दिएर त पुगेन नि त। न्यायोचित गरौँ, उहाँहरूलाई धेरै पो गर्नु भएन, तर पढाएको कुरालाई त राज्यले रिकग्नाइज गर्न सक्नु पर्यो नि त। टिचरले पढाएको छ भनेदेखि त्यो पढाएको कहीँ न कतै रेकर्ड हामीसँग होला, हाम्रै भित्र भएको कुरा हो। त्यसैले त्यो टिचरहरूले पढाएको समय अवधिलाई 7 वर्ष भनेर 7 किन गरेको त? त्यसको चाहिँ नि जस्टिफिकेसन हुनुपर्छ कि पर्दैन? मन लाग्यो भने 7, मन लाग्यो भने 2, मन लाग्यो भने 5 गर्न पाइँदैन नि त। त्यसको न्यायोचित विषय चाहिँ के हो जस्तो लाग्छ? त्यो न्यायोचित कुरा चाहिँ के हुन्छ भने उहाँहरूले कति वर्ष अगाडि पढाउनु भयो त्यो राज्यको रेकर्डभित्र छ। 7 वर्ष चाहिँ नि 7 वर्षले पुग्यो भने ठिकै छ, पुगेन भनेदेखि उहाँहरूले त्यो अस्थायी रूपमा कति वर्ष पढाउनु भयो त्यो कुरा चाहिँ जोड्नुपर्छ जस्तो मलाई लाग्छ। र यहाँ चाहिँ उहाँहरूले एउटा विषय के गर्नुभयो भने उहाँहरूले धेरै तर्क दिनुभएको थियो, तर म एउटा मात्रै तर्कले केमा कन्भिन्स भयो भने 73मा उहाँहरूको लगभग विज्ञापन खुलेको रहेछ, त्यसको रिजल्ट चाहिँ नि यो हाम्रो यो पेन्सनवाला एक्ट आए पछाडि चाहिँ उहाँहरूको रिजल्ट आएछ। त्यसो भएपछि उहाँहरूलाई चाहिँ नि अब पुरानै पेन्सन व्यवस्थामा गर्ने कि अथवा नयाँ यो योगदानको आधारितमा गर्ने भन्दा उहाँहरूलाई चाहिँ पुरानैमा गर्नुपर्छ भन्ने उहाँहरूको तर्क थियो। अनि म पनि यो तर्कमा किन सहमत भएँ भनेदेखि उहाँहरूले 73मा विज्ञापन खुलाएपछि त त्यसको रिजल्ट टाइमली निकाल्नुपर्ने राज्यको दायित्व हो कि होइन? ढिला गर्ने अनि पछाडि गएर त्यो नयाँ ऐन आएपछि यो ऐन प्रारम्भ भएपछि जे चाहिँ ऐनमा छ त्यही लागू हुन्छ भनेर भन्न त भएन नि त। त्यो डिले गरेको कारण राज्यले हो, त्यसै कारणले उहाँहरूलाई अन्यायमा पार्न हुँदैन। यो चाहिँ नि निजामती कर्मचारीको हकमा जे गरियो उहाँहरूको हकमा पनि त्यही गर्दाखेरि उचित हुने चाहिँ नि मैले देखेँ। त्यसमा मेरो चाहिँ एउटा मात्रै तर्क के हो भने 73 सालको रिजल्ट उहाँ राज्यले किन ढिला निकाल्यो, त्यसको क्षतिपूर्तिको औचित्य चाहिँ नै राज्यले प्रस्ट्याउनुपर्छ। त्यसैले निजामती कर्मचारी र शिक्षक चाहिँ अलग अलग आँखाले हेर्नु हुँदैन, जे गरियो त्यो समान रूपले सबैलाई गरौँ भन्ने मेरो कुरो हो। अनि मैले अघि यो 7 वर्षको कुरा पनि मैले जोडिहालेँ। उहाँहरूले सेवा अवधिभन्दा अगाडि जति वर्ष यो अस्थायी रूपमा जति वर्ष उहाँहरूले योगदान गर्नुभयो त्यो चाहिँ नै जोड्नुपर्छ जस्तो मलाई लाग्छ। यो चाहिँ मलाई प्राविधिक रूपमा हिजो आएको विषय भएर मैले बिर्सिनुभन्दा अगाडि नै मैले यहाँहरूलाई चाहिँ नि राखेँ। र यसमा मैले यो भन्दै गर्दा जोडेको महत्त्वपूर्ण कुरा चाहिँ सबै विद्यार्थी केन्द्रित हुनुपर्छ शिक्षा अहिलेको ऐन। तर टिचरहरूलाई हामीले सेटिस्फाई गर्न सकेनौँ, टिचरको ट्रेनिङमा हामीले ध्यान दिन सकेनौँ भनेदेखि त्यो पनि अपुरो हुन्छ। त्यसैले राज्यले चाहिँ नि टिचरहरूको ट्रेनिङ र उहाँहरूलाई चुस्त उहाँहरूलाई चाहिँ पढाउनको लागि सधैँभरि अपडेटेड राख्नको लागि के के खालको मेजर्सहरू लिने हो त, त्यो विधिमा चाहिँ हामीले काफी काम गर्नुपर्ने देखिन्छ। त्यसमा मैले भने। अरू चाहिँ नि अरू जस्तो मलाई एउटा लागेको चाहिँ अहिले राज्यले पनि लगानी गरेको छ, राज्यको सबैभन्दा ठुलो लगानी हो एक प्रकारले होइन, शिक्षामा लगानी गरेको छ। तर राज्यले पनि लगानी गरेको छ, यता पेरेन्ट्सले पनि निजी विद्यालयमा पढेर पढाएर अभिभावकले पनि लगानी गरिरहेको अवस्था छ। यो दोहोरो लगानी गरेर चाहिँ न यसको प्रतिफल राम्रोसँग ल्याउन सकेका छौँ। त्यसैले यो कुरालाई चाहिँ मध्यनजर गरेर यदि सरकारी शिक्षा राज्यले दिने शिक्षाको गुणस्तर नै हामीले उपयुक्त बनाएको खण्डमा दोहोरो लगानी हुँदैन। यसलाई हामीले यो राज्यको स्रोत नै हो, त्यसलाई हामीले अर्को तरिकाले प्रयोग गर्न सक्छौँ। मैले यिनै कुरोहरू राखेँ। अन्य विषयहरू दफावारमा म जाने नै छु, मैले त्यहाँ पनि केही संशोधनहरू राखेको छु। आजको लागि मैले यति नै राखेँ। मन्त्रीज्यू अब आफै शिक्षा क्षेत्रबाट आउनुभएको कारणले म एकदम आशावादी छु। हिजो अब यहाँ समितिको सदस्य मात्र भइरहँदा उहाँले पनि विचार मात्रै राख्ने हुन्थ्यो होला, तर आज मन्त्रीज्यू स्वयं चाहिँ शिक्षा क्षेत्रको प्रतिनिधित्व गरेर एउटा लामो अनुभव बटुलेर आउनुभएको कारणले विद्यालय चाहिँ बालमैत्री हुनुपर्छ, विद्यार्थी मैत्री हुनुपर्छ र गुणस्तरीय बनाउनको लागि एकदम उद्यत हुनुहुन्छ भन्ने कुरा मैले विश्वास राखेको छु। यति भन्दै मैले यति नै कुरा राखेँ। यहाँहरू सबैलाई धन्यवाद। मान्य किसान श्रेष्ठलाई विशेष धन्यवाद।